विराटनगर महानगरपालिका शनि मन्दिरको आसपासमा पछिल्ला दिनहरूमा निकै भिडभाड देखिन्छ। यसको कारण भनेको नयाँ वर्षसँगै खुलेको भाटभटेनीको चहलपहल नै हो। त्यति मात्र होइन, अझ यही भिडभाडका बीचमा बाहिरी सडकमा पनि राम्रै आम्दानी गर्नेहरू प्रशस्तै मात्रामा भेटिन्छन्। सरोचियाका विष्णु शर्मा भाटभटेनीको पूर्वी दक्षिणद्वारमा बसेको एक महिना बढी भइसकेको छ। वैशाख 1 गते भाटभटेनीको खुलेपछि यहाँ आएर चाउमिन र मोमो बेच्दै आएका छन्। विष्णु जस्तै अन्य थुप्रै ठेला व्यापारीहरूले राम्रै आम्दानीको गर्ने बाटो अँगालेका छन्। हरेक दिन साँझ 4 बजेदेखि नै यहाँ भिड लाग्ने गर्छ। दिउँसोको समयमा खासै भिड नहुने भए पनि जब साँझ ढल्दै जान्छ अनि सुरु हुन्छ व्यापारको मजा। भाटभटेनीले वैशाख 1 गतेबाट आफ्नो व्यापार सञ्चालन गर्न थाल्यो। भित्र जति व्यापार भएको देखिन्छ त्यही अनुपातमा भाटभटेनीले बाहिरका फुटपाथ पसलहरूले पनि प्रशस्तै आम्दानी गर्दै आएका छन्। यसरी बाहिरी बसेर व्यापार गर्नेहरूमा कोही चटपटे, कोही पानीपुरी, कोही आइसक्रिम त कोही विभिन्न बालबालिकाहरूको खेलौना लिएर बसेका भेटिन्छन्। भाटभटेनीको गेटमा नै एकजना वृद्ध बालबालिकाहरूको लागि खेलौना बेचिरहेका देखिन्छन्। उनले पनि वैशाख 1 गतेबाट खेलौना बेच्न थालेको बताउँछन्।
कमाइ त ठिकै छ नि, राम्रो छ।
अन्दाजी कति कमाइ हुन्छ महिना दिनमा?
दिनमै मेरो यही 2000, 3000, 4000, शनिबारको 5000, 6000।
शनिबारसम्म 5000सम्म बिक्री हुन्छ। भाटभटेनी अगाडि ठेला व्यापारी गर्नेहरू कोही राजस्थानबाट आएर विराटनगरमा डेरा लिएर ठेलामा आइसक्रिम र चटपटे बेचिरहेका भेटिन्छन् भने कोही स्थानीय व्यापारीहरू रहेका छन्। तपाईँ हामी जो कोही त्यहाँ पुग्यौँ भने पनि एक महिला त्यहाँ आफ्नो छोरासँग चटपटे अनि पानीपुरी बेचिरहेको देख्न सक्छौँ। आफ्नो छोरासँग चटपटे बेच्दै गरेकी भेटिन्छन् मिनादेवी शाह। उनी विराटनगर सरोचियाकी हुन्। यो बेच्न थालेको वैशाख 1 गतेदेखि हो। त्यतिकै घरमा बस्दै आएकी उनी नेपाल बजार अगाडि बसेर चटपटे बेच्दै आएका उनका श्रीमानलाई सहयोग गर्थिन्। अहिले यहाँ उनको आफ्नै व्यापार छ। श्रीमान नेपाल बजार अगाडि बस्दै आएका छन् भने उनी भाटभटेनी छेउमा पानीपुरी बेच्दै आएकी हुन्। उनी दैनिकी 2000 देखि 3000 सम्मको चटपटे बेच्ने गरेकी छिन्। उनले लिने फाइदा भनेको 1000 देखि 1500 सम्म हो। दुईजनाको कमाइबाट 4जना छोराछोरीलाई बोर्डिङ स्कुलमा पढाउँदै आएका छौँ, उनले भनिन्। यता भाटभटेनी बाहिर मिनादेवी बस्छिन् भने उता नेपाल बजार अगाडि उनका श्रीमान रामकुमार शाह 6 वर्ष अगाडिदेखि चटपटे बेच्दै आएको र यही कमाइबाट छोराछोरीको लालन पालनदेखि स्कुल र घर खर्च चलाउने गरेको रामकुमार यसरी बताउँछन्।
1000-1500 रुपियाँको बिक्री भइहाल्छ।
अनि यो कमाएको पैसाले चाहिँ के गर्नुहुन्छ नि?
त्यही बच्चा सच्चा खान्छ, पढ्छ लेख्छ, अरू के गर्छ, अरू केही
अनि तपाईँ त फ्यामिली सबै, तपाईँको मिसेस पनि चटपटे बेच्नु हुँदो रहेछ। अनि यो चटपटे त्यहाँ बेच्नुपर्छ भने चाहिँ आइडिया चाहिँ कसले दियो त्यहाँ तपाईँलाई त्यो आइडिया चाहिँ?
यहाँ मेरो बुवा बस्नुहुन्थ्यो पहिला, वहीँबाट सिकेँ, वहीँबाट सिकाउनु भयो।
भाटभटेनी खुलेपछि यहाँका साना व्यापारीहरूले राम्रैसँग आम्दानी गरेर दैनिकी गुजारा चलाइरहेका छन्। नेपाली बेरोजगारहरूले मात्र रोजगारी पाएका छैनन्। यहाँ राजस्थानबाट आएर काम गर्दै कमाएको पैसा घरमा खर्च पनि पठाउने गरेका छन्। उनीहरू शुद्ध नेपाली बोल्न पनि जान्दैनन् अनि यहाँ आएर दिनभरि आइसक्रिम बेचेर राम्रै आम्दानी गरिरहेका छन्। भाटभटेनीले आफ्नो व्यापार त गरेको छ नै, त्यसको अलावा स्थानीय साना व्यापारीहरूलाई पनि राम्रै आम्दानी गराउने बाटो दिएको छ। अहिले कतिपय युवाहरू बेरोजगारीपन छन् भनेर वैदेशिक रोजगारीमा जान भौतारिरहेकाहरूलाई पनि यी साना व्यापारीहरूबाट पनि केही सिक्ने हो कि? स्थलगत रिपोर्टिङका लागि सुमन तिमिल्सिनाका साथ प्रेम देवान, our Biratnagar.net।